सम्पूर्ण साथीहरूलाई नमस्कार, सबैलाई स्वागत छ आजको यस भिडियोमा। जति पनि नेपाल आर्मी तयारी गर्ने साथीहरू हुनुहुन्छ उहाँहरूले मात्र यो भिडियो हेर्नुहोला, अरू सबैले चाहिँ स्किप गर्नुहोला है। जति पनि नेपाल आर्मी सैन्यमा तयारी गर्ने सोचिरहनु भएको छ उहाँहरूले मात्र यो भिडियो हेर्नुहोस्, अरूले स्किप गर्दा चाहिँ हुन्छ है। यति कुरा मैले भनिहालेँ सुरुमै। र साथीहरू, यदि तपाईँ साँच्चै नै नेपाल आर्मी तयारी गर्न चाहनुहुन्छ र नेपाल आर्मीमा यसैपटक नाम निकाल्न चाहनुहुन्छ भने यो भिडियोलाई पुरा हेर्नुहोस्, किनभने एकदमै महत्त्वपूर्ण रहेको छ। सबैभन्दा पहिले मैले भनिहालेँ, आज हामी कुरा गर्न गइरहेका छौँ नेपाल आर्मी सैन्य 2081 तयारी कक्षाको बारेमा है। हाम्रो चाहिँ अनलाइन क्लास लोकसेवा फेर ग्रोथ ल्यान्डमा चाहिँ हाम्रो अनलाइन क्लास सुरु भइरहेको छ है। हिजोदेखि भयो, 27 गते बिहिबार बेलुकी चाहिँ हाम्रो क्लास सुरु भइसकेको छ। 2 दिन चाहिँ हाम्रो डेमो क्लास रहेको छ है। 2 दिन डेमो क्लास हाम्रो हिजोको एक दिन भयो, आज पनि हाम्रो डेमो क्लास हुनेछ। आज शुक्रबार है, शुक्रबार बेलुका 6 बजे, आज बेलुका 6 बजे हाम्रो डेमो क्लास हुनेछ। तपाईँहरू मजाले त्यसमा जोइन हुन सक्नुहुन्छ। कसरी भन्नुहुन्छ भने जुम एप डाउनलोड गर्नु पर्यो पहिले सुरुमा चाहिँ है। हाम्रो चाहिँ यहाँ भनेको छ जुम एपबाट लाइभ क्लास भनेको छ, जुम एपबाट लाइभ क्लास भनेको छ। सुरुमा तपाईँहरूले चाहिँ जुम एप डाउनलोड गर्नुपर्ने हुन्छ। जुम एप डाउनलोड गरिसकेपछि तपाईँहरूले दिएको आइडी र पासवर्ड राखेर चाहिँ तपाईँहरूले के हो त क्लासमा जोइन गर्ने हो। अब कसरी गर्ने के हो भन्ने थाहा छैन भने तपाईँले वाट्सएप नम्बर 9704625320 वाट्सएप अथवा भाइबर नम्बर रहेको छ, यसमा तपाईँहरूले म्यासेज गर्नुहोस्। तपाईँहरूले कसरी जोइन हुने है, क्लासमा कसरी जोइन हुने, जुम एप डाउनलोड कसरी गर्ने, सबै कुरा तपाईँहरूले सिकाइनेछ। तपाईँहरूलाई चाहिँ त्यो भिडियो आउनेछ, त्यसबाट तपाईँहरू सिक्न सक्नुहुन्छ। त्यो कुरा भयो। र साथीहरू, मैले एउटा कुरा भनिहालेँ, धेरैजनाको कमेन्ट के छ, धेरैजनाको म्यासेज फोन कलमा के छ भन्दा हामी चाहिँ बेरिङ पछि चाहिँ गर्छौँ होइन, अब एक्जाम आउनुको एक महिना अगाडि गर्छौँ, एक हप्ता अगाडि गर्छौँ क्लास भन्ने हुन्छ। धेरैजनाको सोच चाहिँ त्यो हुन्छ है। मैले के भन्छु भन्दा इक्जाम पास मात्रै गर्ने ठुलो कुरा होइन कि, यो कुरा बुझौँ न। लिखित मात्रै पास गरेर भएन नि त, हामी इन्टरभ्यूसम्म क्र्याक गर्न सक्ने हुनुपर्छ। त्यो भएर हामीले क्लास चाहिँ सुरुबाटै लिनुपर्छ, बेसिकबाट नै गयो भने चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ मैले भनिरहेको छु है। धेरैजना कस्तो हुन्छ भन्दा कोही त इक्जामको एक हप्ता अगाडि आएर म चाहिँ क्लास लिन्छु भन्ने पनि हुन्छ। उहाँहरूको लागि हामी ग्यारेन्टी लिन सक्दैनौँ लिखितमा पास गराउने। तर जसले अहिले क्लास सुरु गर्छ नि, आजैबाट क्लास सुरु गर्छ, उहाँहरूको लागि चाहिँ मैले ग्यारेन्टी लिन्छु। के लिन्छु भन्दा 100% लिखितमा पास गराउन सक्छु भन्ने कुरा ग्यारेन्टी लिन्छु मैले। तर फेरि मैले ग्यारेन्टी लिन्छु भन्दैमा मैले गएर लेखिदिने चाहिँ होइन है, मैले गएर लेखिदिने अथवा मैले भनिदिने चाहिँ होइन, तर तपाईँहरूको पनि 100% चाहिँ चाहिन्छ नि। फेरि यहाँ चाहिँ आयो होइन, केटाकेटी आयो, गुलेली खेलायो, मटेक्राको सत्यानाश भने जस्तो कुरा चाहिँ हुँदैन। तपाईँहरूले पनि तयारी चाहिँ गर्नुपर्ने हुन्छ। अनलाइन क्लास भन्दैमा चाहिँ तपाईँहरू मजाले सुतेर पढ्ने होइन, मोबाइल लगाएर छोडिदिने, आफू खाना खान लाग्ने, त्यो गर्नु भएन क्या। जसरी हामीले लाइभ क्लासमा, फिजिकल क्लासमा जसरी बस्छौँ है, फिजिकल क्लासमा हामी जसरी पढ्छौँ सेम त्यसरी नै पढ्छौँ। लाइभ बोर्डमा बसेर पढ्छौँ है, मजाले म देखिरहेको हुन्छु, तपाईँहरूलाई मैले ल्यापटपमा हेरिरहेको हुन्छु है, तपाईँहरू कसरी बस्नुभएको छ, कसरी लेख्नुभएको छ, हरेक चिज हेर्छु। त्यसरी चाहिँ हामी जान्छौँ। र अर्को कुरा भनिहालेँ मैले, हामीले तपाईँहरूलाई उपलब्ध गराउने चिज है, हाम्रो सर्भिसहरू के के छ भन्दा पिडिएफ नोटहरू पाउनुहुन्छ तपाईँहरूले है। फुल 4वटा विषयको पिडिएफ नोट पाउनुहुन्छ, इङ्ग्लिसको, नेपालीको, म्याथको, अनि अर्को सामान्य ज्ञानमा सेवा पनि छ, यसको पनि तपाईँहरूले सबैको पिडिएफ नोटहरू चाहिँ पाउनुहुन्छ। यो कुरा बुझ्ने है। अनि अर्को कुरा, तपाईँहरूको हप्ता हप्तामा चाहिँ टेस्ट हुन्छ क्या, लाइभ टेस्ट हुन्छ। बुझ्नुहोस्, तपाईँहरू घरमै बसेर लाइभ टेस्ट दिनुपर्ने हुन्छ, कसरी गर्ने भनेर। यति गर्दा चाहिँ तपाईँहरूले धेरै नै सहयोग हुन्छ, सहज हुन्छ इक्जाममा चाहिँ। र अर्को कुरा, एकपटक भर्ना भइसकेपछि तपाईँहरू इक्जामसम्म नै पढ्न पाउनुहुन्छ है, इक्जामसम्म नै पढ्न पाउनुहुन्छ। हिजो र आज चाहिँ हाम्रो लाइभ डेमो क्लास मात्रै, त्यसमा चाहिँ हामीले नर्मल कुराहरू मात्रै गर्ने हो है। अलिकति केही टपिक छुन्छौँ, त्यसपछि नर्मल कुरा गर्छौँ के कस्तो भनेर हिजो र आजको क्लासमा चाहिँ। तर हाम्रो 1 गतेदेखि चाहिँ क्लास हुन्छ, मेन क्लास भनेको चाहिँ 1 गतेबाट चाहिँ हाम्रो कोर्स अगाडि बढ्छ। यसरी बुझ्नु होला, कोर्स अगाडि बढ्छ। तपाईँहरूले फर्स्ट टपिकबाट, फर्स्ट डेबाट नै तपाईँले एडमिसन भएर जोइन हुनुभयो भने चाहिँ तपाईँहरूलाई नै फाइदा हुन्छ है, यसरी बुझ्नु होला। र अर्को कुरा, अनलाइन भन्ने बित्तिकै त के हो के हो भन्ने चाहिँ नसोचौँ। अनलाइन पनि लाइभ हुन्छ, मजाले फेस टु फेस क्लास नै हुन्छ है। धेरैजना अघिल्लो ब्याचमा के भयो भन्दा धेरैजना फिजिकल पनि लिनुभएको थियो, पछि आएर अनलाइन पनि लिनुभयो, अनलाइन नै इफेक्टिभ भयो भनेर चाहिँ भन्नुभयो। किनभने फिजिकलमा धेरै हुन्छन्, त्यहाँ चाहिँ अलि माहौल बनेन मेरो भन्ने, अब कतिले त बन्न पनि सक्छ होइन, तर कतिले त्यस्तो माहौल नहुन सक्छ। उहाँहरूले चाहिँ अनलाइनमा पनि जोडेर हेर्न सक्नुहुन्छ। यति कुरा चाहिँ मैले भनिहालेँ है त। र केटाकेटी आयो, गुलेली खेलायो, मट्याङ्ग्राको सत्यानाश भने जस्तो चाहिँ गर्नु भएन। आउने अलिअलि पढ्ने जाने, अलि पढाए जस्तो गरिदिने, त्यो चाहिँ गर्नु भएन है। मोबाइल एकतिर लगाउनु छोडिदिने होइन, आफू खाना खान लाग्ने, एकतिर लगाउनु छोड्ने, आफू मजाले सुतेर हेरिदिने, त्यो चाहिँ गर्नु भएन। मजाले टेबल कुर्सीमा बसेर होइन, मजाले पेन र कपी समातेर लेखेर नोट बनाएर पढ्नु पऱ्यो, त्यति चाहिँ गर्नु पऱ्यो। त्यति गर्दा तपाईँहरूलाई लिखितमा पास हुन है, नेपाल आर्मीमा जागिर खान कसैले रोक्न सक्दैन।
मेरो तर्फबाट चाहिँ 100% मैले दिन्छु, तपाईँहरूले पनि आफ्नो 100% दिनुहोस्, त्यसपछि भनिन्छ कि 100% ढुक्क भनेर। यदि साँच्चै नै नेपाल आर्मीमा जागिर खान चाहनुहुन्छ, यसै पटकमा नाम निकाल्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरू अहिले नै कन्ट्याक्ट गर्नुहोस्, अहिले नै जोडिनुहोस् है, आज बेलुकैबाट जोडिनुहोस्। यदि होइन त्यसै टाइम पास मात्रै हो भने चाहिँ यो भिडियो पनि स्किप गर्नुहोस्, म्यासेज पनि नगर्नुहोस्, अहिले नै आउट हुनुहोस् यो लाइनबाट, बुझ्नुभयो नि होइन? हुन्छ, अब हामी सिधै बेलुका 6 बजे क्लासमा चाहिँ भेट्नेछौँ। धन्यवाद।